साह्रो गाह्रो अप्ठ्यारो यस्तै छ है। साह्रो गाह्रो अप्ठ्यारो यस्तै हो बाटो। चाहिँ लास्टै मिठो रोटी चिया पाउँछ है यो ठाउँमा चाहिँ। कविता खाने हो,
हो, ओहो, खानुहुन्थ्यो।
अर्कै ठाउँमा रहेछ। अरे उनी रोटी कति खान्थिन्, आजभोलि रोटीको नामले त्यो पनि रोटी भन्दैन।
एक सिजन मात्रै रहेछ क्या है।
सेल भनेपछि है ऊ।
मेरो उसको चाहिँ मलाई सरिरहेछ अहिले।
ए
खाजा खाने टाइम है यो चाहिँ। आइवाज जाम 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 जाम। खाजा खाने लाइन यहाँनिर टक्क सिनेरी खिचौँ। नुवाकोट जिल्लामा छौँ हामी। लाइन चाहिँ यति धेरै छ खाजा खानेको लाइन कति धेरै छ। के भयो मल्छी नानी? माथो
गाडी लगाएको भए गाडी लगाएको हिँड्नु चाहिँ रमाइलो लाग्छ, गाडीमा चाहिँ मन पर्दैन।
लाइन के खानुहुने? हजुर के खानुहुने तपाईँ?
अब जे छ पुरी, तरकारी, अन्डा।
लाइनमा हामी
Oh my God. ल हामी पनि अब सुरु गऱ्यौँ खाजा खान। यहाँ सबैजना जेरी पुरी यम्मी। उसले चाहिँ खाएन है जेरी पुरी। हामी जेरी पुरीवाला, उहाँले जेरी पुरी खानु हुँदैछ। तपाईँ पनि जेरी पुरी? जेरी पुरी गममा। तरकारी पनि कस्तो मिठो छ है।
तरकारी चाहिँ जे होस् मातेको बेला ठिक पऱ्यो क्या।
तपाईँ मात्नै भएको हो त?
कस्तो गाह्रो भएको थियो यो तरकारी खाँदा।
ल हामी त खाना खाइसकेपछि सबैजना अब सँगेटीलाई छरपष्ट
होइन अब एकछिनमा लाग्दैन। हेत्तेरी यो मान्छे हो के?
टिनिक्क पेट पारेर होइन।
हो के?
अगाएर मात्नु पनि छोडेर अब सबैजना गाडीमा जाउँ जाउँ।
अनि
ल जाउँ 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 है जाउँ जाउँ हो जाउँ ल अब जाने।
गर्मी भएर।
ओहो टी सर्ट त साह्रै राम्रो देख्यो सबैजनालाई ल है। हामी जाँदैछौँ है
जानुका दिदी केराको थम्बा हेर्दै हामी हिँड्दैछौँ।
सरर लाएर होइन, यतै कता हुनुपर्छ। अब हाम्रो साथी जानुको घर यतै भनेको छ उसले, कहाँनिर हो
हामी हेर्दै खोज्दै हिँड्दैछौँ।
पत्ता लगाउन सक्छौ कि सक्दैनौ है, त्यो चाहिँ थाहा छैन।
कलरको छ अघि सोधेर आएको भए चाहिँ पत्ता पनि लाग्थेन होला है।
है।
ऊ आएन किनभने माइती गाउँ छोडेर जानुपर्छ भनेर नआएको, आएको भए चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो। अब थाहा होला।
यहाँ हो त्यहाँ हो भन्दै देखाउँथ्यो नि त उसले।
सबै थाहा हुन्थ्यो।
ए केराको त यहाँ छ त यो।
यो हो कि क्या हो?
केरै केरा भनेपछि हो कि के हो?
फेरि यहाँ त लगाएन के रहेछ।
के हो यहाँ? ल हाम्रो मेन डेस्टिनेसन चाहिँ आइसक्यो।
जेरी र पुरी के डगर आउँदैछ।
अब यहाँदेखि चाहिँ सबजना हिँडेर जानुपर्ने। मेरो हो, मेरो हो।
तपाईँको त दिइसकेको म
होइन यही हो मेरो त, यो रातो हो।
मलाई के
हामी चाहिँ अब हिँड्यौँ सबैजना। तिर्मल नानी म यहाँ छौँ, अरू पछाडि छ, कोही अगाडि। राम्रो ठाउँ रहेछ नि तिर्मल नानी, तर खोज है यो अलिक त्यस्तै लाग्यो, गर्मी लागेर। हुनु पनि के नहोस् त, यता डाँडा यता डाँडा, यहाँ बिचमा छ यो, अलिअलि गर्मी त भइहाल्छ। तल त्रिशुली नदी, धान धामी भएको रहेछ। चप्पल लाएर हिँडौँ कि क्या हो? चप्पल हो फाइदा होइन, म पनि लाएर आउने भनेको, तर साथीले गरेर साथीलाई यो गर्न सकिनँ।
अरूहरूलाई यता हेर्नु।
ठिकै छ।
अब बाटो
बाटो यस्तो छ, घट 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 गर्दै। तिमीहरू के गरेको? के भयो अरे? के भयो अरे?
के भएछ हेर त, आफै बुझ्नु, आफै कुरा बुझ्नु है।
कुरा बुझ्नु भन्दैछन् मलाई यहाँ।
मेरो के भइरहेछ आफै कुरा बुझ्नु भने
कुरा बुझ्नु आफै आफैमा छ कुरा। कस्तो है शीतल चाहिँ शीतल दिन जस्तो, तर राप क्या, पुरै राप छ।
रात पनि लाग्ने हो भने आज के हुन्छ होला है, हालत खराब हुन्छ, खराब।
अब हालत त पत्ला, हालत खराब। झरना त कति हो कति झर्ने, झर्नै झर्ना। यस्तो झर्ना त कति हो कति, कता गयो खोइ?
के छ? आउँदैछ हो।
यहाँ रहेछ, यहाँ। झर्ना कति हो कति, ल हामी आएको छौँ यति। झर्ना कति कति हामी आएको छौँ यति। गाडीले। यहाँ चाहिँ माथिल्लो त्रिशुली 3A जलविद्युत केन्द्र रहेछ, नेपाल विद्युत प्राधिकरणको। नो एन्ट्री। यहाँ चाहिँ
खतरा हुन्छ भनेर पोस्ट गर्ने बेलामा पनि अखतरा भएर
खतरा त खतरा, बाटो पनि खतरै हो, यो खतरै खतरा छ। गर्मीले चाहिँ मार्न लाग्यो हो।
ए नखतरा होइन।
ओभरदेखि पनि हो के भन्ने। दिदीहरू पनि आउनुभएछ है योपालि चाहिँ नयाँ
नयाँ नयाँ ठाउँ नयाँ मान्छे अरे।
यसपालि भ्लगमा निस्किने दिदी।
हो त। फर्स्टचोटि नै एकदम राम्रो ठाउँ परेको छ, अब राम्रो राम्रो ठाउँ भ्याउनुहुन्छ।
पहिलादेखि हेरेको हो होइन भ्लग चाहिँ, सब जहाँ जहाँ गए पनि म देखिरहेको छु नि त। यहाँ आफै निस्किनु पाउँदा त घरबाट टिभीमा निस्किने भए।
ले जा। वारी खोला पारी खोला बिचैमा दोभान होइन, छेउछेउमा चाहिँ मान्छे हामी।
छेउछेउमा चाहिँ मान्छे
अनि हेर न जता भयो त्यतैबाट खोला आइरहेछ, त्यही भएर यो झन् ठुलो भएको हो क्या है। सानसानोदेखि सबै मिसिँदै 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 गएर। वाह मजामा छौ, मजा आएको छ खाने।
हेलो ठाउँ क्या किन बोकिनु पर्यो?
अलिक उता खाऊ न, हाम्रो भाषा बुझ्नुभयो होला नि, खाउँ भने। ओ यो भरिभरिसम्मको खोला आउँदो रहेछ हौ भनेपछि। ल अब झर्ना देखिन्छ जस्तै छ। के हो यही होइन त? के होइन, यो पनि होइन होला,
भएन यो त।
यो चाहिँ अलिक परको होला, अलिक ओह्र छ जस्तै छ है। ए मेन झर्ना चाहिँ यो कुनामा यहाँनिर। वाह कस्तो ल झरै झरौ आयो। ओ मैलुङको भाङगे झरना, मैलुङ झरना, भाङगे झरना, के के झरनाको नामले चिनिन्छ। ए हो एकदम बाहुबली झरना। हामी चाहिँ ल बाहुबली झरनामा आइपुग्यौँ हामी पनि।
बाहुबली हो र?
खोइ झरना बाहुबली भन्छ होइन हो, थाहा छ कि भाङगे झरना न मैलुङ झरना, तर बाहुबली झरना नै भन्छ क्या,
बाहुबली होइन बाबु, होइन बाहुबली त उताकोलाई भन्छ नि,
यसलाई नै भन्छ
उताको छ नि भाग्नु।
तिन धारे।
तिन धारेलाई
कस्तो लाग्यो यहाँ आइपुगेर? खानेकुरा हो।
हिउँ पनि पुग्या रहेछ हौ।
पनि आनन्दै आइराख्ने नि। कविता कस्तो लाग्यो?
एकदम आनन्द।
हो ल अब चाहिँ आज चाहिँ हिँड्यो दामी खेलेर पनि। यो हो भाङगे झरना। यो ढुङ्गामा चाहिँ अलिक चढ्नै नसक्ने रहेछ कि, यहाँदेखि चाहिँ पुरा चढेर फोटो खिचेर देखेको थिएँ, तर नहुने रहेछ। अब चाहिँ माथि माथि गएको भए चाहिँ अलिक उयो हुन्थ्यो होला, जान पाइएन। ठिकै छ, आउनु आउनु छिटो आउनु, लड्नुहुन्छ है। चुइनी भएर हेर्नु त दुईजना।
झोलामै राख्नु भएको?
अब चाहिँ हामी नेक्स्ट झरना लाग्यौँ, तर त्यहाँ चाहिँ फोटो मात्रै खिच्न अरे है, नजानेहरू त यहीँ खेल्दा नि हुन्थ्यो होला है।
टोइलेट हुनुपर्छ त बाह्रै मास पानी।
ओइ नि
हेलो।
आ हेर्ने,
अनि जाउँ न।
ओ पानी कस्तो चिसो। झरना चाहिँ यहाँको राम्रो छ भन्नुहुँदैछ उहाँहरूले। यहाँ पनि छ, त्यहाँ पनि छ, झर्नै झर्ना। बिजोग छ के गर्ने, यसरी बोकेन भने भरे लुगा ब्यागबाट भिज्छ।
गाह्रो छ हौ गाह्रो।
लट्ठी ल्याउनु भयो?
ऊ त्यहाँ मैले होइन, मैले ल्याएँ।
लट्ठी खोइ है खोइ।
म त
वाउ, खै ब्याग राखेर जाउँ न। ए लड्छ है उता छेउतिर नजानु। झरनाको चिसो पानी। मजा आयो। थेरापी, वाटर थेरापी। आऊ छिटो। जानु न जानु। ओ झर्नै झर्ना कति हो, झर्ना कति कति। फेरि अर्को झर्ना आयो।
झोला
यो झन् दामी रहेछ। अर्को झर्नामा यस्तो फुरफुर फुरफुर हावा आउँछ। फोटो के भिडियो भन्दै कराउँदैछ कविता यहाँ।
पानी पर्न आँट्यो, हामी छिटो जानुपर्ने। अब चाहिँ सक्यो हाम्रो पनि।
अब सब
सक्यो। एउटा मात्रै होइन, झर्ना त कतिवटा पाइयो पाइयो।
उता पनि छ
ऊ परको चाहिँ अब गएन, तर 3-4वटा चाहिँ पाइयो।
है।
ल जमाई हामी
च्याट्ट उसमा हालेपछि चैनेमा ट्याक्क हामीलाई पनि गरिहाल्नु ल फेसबुकमा है।
ट्रेनमा। ओके ओके ओके। तिर्मल नानी के भयो, के मिल्दै छैन आज?
उताको छैन दिदी।
हामी मात्रै लास्ट लास्टमा हो जस्तो लाग्यो, जहिले पनि लास्ट लास्टमै हुन्छ।
म अहिले एकछिन अहिले उता गरिदिन्छु ल।
अब यता चाहिँ खोला अस्ति बाढी आएको यस्तो डेन्जर बनाएको रहेछ भनेर यहाँसम्म आएको भनेपछि कत्रो आएछ खोला बाढी।
होइन प्लास्टिक होइन,
यहाँनिरको अप्ठ्यारो बाटो चाहिँ यही रहेछ, नभए ल्याउनु सक्नेले स्कुटर
यो लट्ठी नल्याउने हुने रहेछ, मैले बिर्सेको बेस भयो।
बाइक सबै ल्याउने रहेछ नि, ल्याउनु सक्नेले नि कविता।
यो नि यो लट्ठी आज नचाहिने रहेछ कि, मैले बिर्सेको बेस भयो होइन त।
होइन ठिकै छ, ठिकै छ। कहिलेकाहीँ चाहियो भने त चाहिहाल्यो नि होइन।
तर लिएको राम्रो होइन, नबिर्सेको राम्रो।
हो यहाँ चाहिँ अप्ठ्यारो बाटो छ यति चाहिँ,
यस्तोमा बाइक कसरी हिँडाउँछ हौ?
खोइ हिँडाइरहेको रहेछ सक्नेले।
म त
आज तिर्मल नानीलाई केही भएको छैन नि?
टाउको दुखेर दबाई खाइसकेँ। टाउको दुखाएको छैन नि दिदी।
ओ my God, टाउको दुखेको औषधि खाइसक्नु भइसक्यो? झन् त्यत्रो टाउको थेरापीमा राखेको तपाईँलाई।
टाउको थेरापी गरेँ नि, थाहा छ? पासाङ दिदीलाई पनि टाउको दुखिरहेको छ अरे।
मलाई केही भएको छैन, आनन्द भएको छ।
आज त मलाई टाउको थेरापी गरेँ मैले, अनि ज्यान पनि गरेँ, झर्नाको पानीले थेरापी गरिदिएको।
दामी भयो। चौतारा कस्तो राम्रो बनाएर रहेछ यहाँनिर।
त्यो तर
कस्तो भयो आजको?
खोइ दामी भयो। अब यस्तो नगर्नु अरे होइन, यस्तो गर्नु यस्तो दामी।
दामी भयो। एउटा भनेर आएको कतिवटा पाइयो पाइयो झर्ना।
पुरा घुम्नु पाइयो, झर्ना
अब नेक्स्ट टाइमको पनि जाने हो छोराछोरी लगेर एकचोटि चाहिँ, किनभने उनीहरूलाई पनि डर लाग्छ होइन।
जाने हो। लाग्छ, त्यही पनि नयाँ ठाउँ हो, राम्रो ठाउँ हो।
त्यो नयाँ ठाउँ हो, त्यही भएर जाने हामी। तपाईँहरू पनि आउनु होला सबैजना।
सबैजना रमाइलो गर्नलाई।
ए भन्दै गरेको यहाँ पनि आइपुग्यो झर्ना। अब के भन्नु, झर्ना यही झर्ना छ, झर्नाको खानी
यतिको झर्ना खोज्नलाई उहाँ तारे बिर्स्यो होइन,
हो, यत्रै त हो नि होइन तारबिरहरूको। अनि अब चाहिँ हामीलाई गाडीले लिन आएर पनि कोही कोही मान्छे यहाँनिर स्कार्फ बाँधेर पनि चाउचाउ अलिअलि खाएर पनि अब
अनि बाँधेर चौचौ बोकेर
यो प्लास्टिक यता फ्यालिदिउँ।
हिँडे। मार्छिन् कपिते के भनेको त्यस्तो हो?
यो बोतल पनि त्यसमा हालेर त अहिले हाल्नु त्यहाँ।
यो चाहिँ हाइड्रो पावर यहाँनिर रहेछ ठुलो बाटो अप्ठ्यारो, यहाँ सुरुङभित्र गर्ने। यहाँ चाहिँ हामीलाई डर लागेको नि।
आज सबै यो झर्नै हेर्नु
आज मेरो पानी पानी गरेर क्यामेरा कस्तो फोहोर फोहोर भइरहेछ। ल यहाँ आइपुगेपछि ल ल हामी चाहिँ अब खाना खाने ठाउँमा के भन्ने, खाना खाने ठाउँमा आइपुग्यौँ। ओ त पानी पर्दैछ, हामीलाई चाहिँ मौसमले चाहिँ धेरै साथ दिएको आज। भात खानु पर्यो, जमजम हामी माम खानु पर्यो। अब 3 बजिसक्यो, बिहानको खाना खाने हो अब यहाँनिर। ल खाना खायो है। आज चाहिँ हामीले ननभेज खायौँ। दिदी खाना कस्तो छ?
एकदम मिठो छ हौ।
दामी छ, मिठो लाग्यो?
सबै ठिक छ, मिठो छ। घुम्ने पनि हाम्रो चाहिँ गाडी राम्रो छ, तपाईँहरूको चाहिँ चलाउँदै।
ल अब हामी पनि खायौँ।
नेपालको घुमाइ चाहिँ भएन है।
यहाँनिर खाना पाउँछ, दालै खाँदैछन् सुकुमार।
दाल पिउँदैछु म त।
मेरो त पापडै पसी गएछ क्या दाल हो। चाख्दै त दाल कस्तो छ।
सबै बाढी पसेर हो त नि, अस्तिको बाढीले हेर यस्तो गरेको रहेछ। खोलाको छेउमा आउन एकछिन। खोलाले यत्रो लगेको रहेछ है, यत्रो बा। ल यस्तरी यहाँ माथिसम्म आएर खोलाले लानु भनेको यतातिर बस्ने ठाउँहरू पनि रहेछ। खासमा चाहिँ महादेवको मन्दिर भनेको कहाँ हो थाहा छैन। यस्तो खोला आइरहेको छ अहिले पनि। हामी चाहिँ यो गर्दिरै गर्दिर आइरहेको छौँ। एकछिन आएको, माथि सबैजना खाना खानु हुँदैछ, त्यही भएर मात्रै। ओहो जाला जस्तो छ हौ, डर डर पो लाग्ने रहेछ है। नटेक्नु है, डर पो लाग्यो म त। कस्तो क्या त्यो यतातिर हेर्नु न, यहाँ भङ भङ पर्दै। कति राम्रो छ बाहिर खेतहरू।
सानो थियो है, सिमी पनि क्या है।
खोले आएछ, पानी कतिको ठुलो परेको छ। अब चाहिँ अलिअलि रहला जस्तो छ। आज कविता बिहान सुतेकी थिएँ, अब चाहिँ छैन। अझै हाम्रो पालो सुत्ने। एकजना गइसक्यो पुसुक्क।
एकजनाको पालो
अँध्यारो रातै परिसकेको जस्तो छ नि, उताबाट हेर्दा चाहिँ यस्तै छ।
कुहिरो लाग्यो
अरे हेर नि त हौ, कति बजेछ?
6:15।
आमा अनि त
भन्दा नि अर्कै टाइपको छ क्या।
हामी चाहिँ यहाँ ब्रेक टाइमको लागि है अलिकति सबैजना आइरहेको। यो ठाउँमा चाहिँ कहिले पनि मैले चाहिँ आउँदाखेरि खुल्ला देख्न पाइनँ, जहिले यस्तै बादलले बादल।
आज मात्रै हो।
आज कहाँ झन् हेर न बादलले बादल छ, पानी परेर भए झन् है बादलले बादल लाग्छ। यस्तोमा पनि कसैलाई चिसो खानु परेको छ आज, कहिले नखाने मान्छेलाई नाक बन्द हुने लाग्छ क्या।
गर्मी क्या गर्मी है, गर्मी।
अझै नै गर्मी लाग्छ।
अनि
उफ ये गर्मी है ये गर्मी।
गाडीभित्र कति गर्मी छ नि। यो मान्छे के हो, कहाँ जाने हो? सेम सेम गोठा सुरुवाल लगाएको मान्छेहरू।
कता मन्दिर गइरहेको होला हौ, मन्दिर।
आया बुढी कस्तो गर्छ।
अब यहाँ
यहाँ हेरिराख्ने बेला दिदीले मलाई लाइन
अहिले त्यहाँ मोबाइल झऱ्यो भने माथि।
के गर्नु? फोटो दिदी उनी आइन्
स्पिरी नखाने स्पिरी।
अघि न अलिक उज्यालो हुँदा चाहिँ खिच्नु भएन, अब बादलले घेरिसक्यो। स्पिड खाऊ तिमी, स्पिड। तर नाचेर पनि थाकिसक्नुभयो?
ओ
ए तपाईँको मात्रै बाँकी हो।
चक्र होइन।
हामी त गाडीको कुराइमा, गाडीको कुराइमा
कुराइमा, गाडीको कुराइमा, गाडीको
सबैजना गइसक्यो, हामी मात्रै रुटै पर्दैन, के गर्नु त अब। अनि बोलाएको ट्याक्सी पनि कहाँ गयो गयो।
ट्याक्सीको कुराइमा भनौँ न।
आमा झिलिमिली गम्ता छैन।